फेरि हानिदिएर त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थियो, आएर हानिदिएर।
किन चाहिँ कुटेको, किन? त्यही त अचम्म छैन, त्यही मान्छेलाई बारम्बार किन चाहिँ कुटेको क्या? अब न यो मान्छे सोझो छ, यसलाई कुट्यो यसलाई चलायो भने केही नै हुँदैन, यसले केही नै गर्न सक्छ होइन। अनि यसलाई कुट्यो भने फेरि यसले भिडियो बनाउँछ, टेम्पलको नाम हुन्छ नि, डट टेम्पलको नाम फेरि पनि हाइलाइट हुन्छ भन्ने सोचले कुट्या हो कि न पुरानो रेसिपीले कुटेको हो कि होइन। टेम्पललाई सपोर्ट गर्ने नि हामी जस्तै केटाहरूले नि हो क्या, रेस हेर्न जाने केटाहरू, रेस खेल्न जाने केटाहरूले हुन्छ नि भिडियो सिडियो बनाउँछ, डट टेम्पल यस्तो छ उस्तो छ भनेर उस त्यत्तिकै फ्रीमा प्रमोट पनि गरिरहेको छ होइन। अनि उनीहरूले चाहिँ किन नबुझेको हो कि अब होइन। अब त्यहाँ आउने मान्छे अडियन्सहरू या रेसरहरू होइन, सबैजनालाई त राम्रो बिहेभ त गर्नु पऱ्यो नि होइन। बाइकिङ कम्युनिटी भनेको पहिल्यैदेखि नै होइन मान्छेहरूले चाहिँ ट्यापेहरू नै जस्तो सोच आउँथ्यो क्या, यो पनि ऱ्याप जस्तै नै हो क्या, ऱ्याप ट्यापेहरूले गाउँथ्यो भने जस्तो यो बाइक राइडरहरू पनि ट्यापेहरू नै हो भन्ने इमेज पहिल्यैदेखि थियो। झन् झन् यस्तो यस्तो काण्डहरू भइसकेपछि यो कम्युनिटी पुरै ट्यापे कम्युनिटी जस्तो हुन जान्छ होइन। त्यही भएर यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। खासमा त मलाई त अब यो डट टेम्पलको जुन चाहिँ यो ट्रोफीहरू छ नि, ट्रोफी पनि छप्री ट्रोफी हुन लागिसक्यो क्या, कुनै भ्यालिडै छैन क्या। डट टेम्पल भनेपछि मान्छे कुट्ने भइसक्यो, त्यस्तो इमेज बसिसक्यो होइन। तर खै केटाहरूले खै के किन नबुझेको हो यो चाहिँ। पहिला चाहिँ क्या होइन खतरा ठाउँ जस्तो लाग्थ्यो क्या होइन, नेपालमा नि यस्तो रेस गर्ने ठाउँ बन्यो भनेर चाहिँ होइन क्या खुसी लागिरहेको थियो। अहिले चाहिँ त्यो ठाउँ जानलाई नै डर लागिरहेको छ क्या, एक्लै गइन्छ होइन। डट टेम्पलले चाहिँ जे गर्यो त्यो चाहिँ एकदम नराम्रो चिज हो होइन। गाइस आज चाहिँ सिधै एउटा टपिकमा भिडियो बनाउँदैछु जुन चाहिँ तपाईँहरूलाई थाहा नै भइसकेको छ, मिस्टर हिस्ट्रीलाई फेरि पनि कुटिएको छ डट टेम्पलको केटाहरूले है। अनि त्यही नै एकदमै दुःख लागिरहेको छ होइन, किन चाहिँ फेरि पनि कुटियो है। कुट्न नि फेरि यस्तो डेन्जर, एक्लो मान्छे सोझो मान्छे भनेर यस्तो नराम्रोसँग कुटेको छ जुन चाहिँ हस्पिटलाइजै हुनुपर्ने गरी होइन। अनि त्यही नै हो गाइज, अब डट टेम्पलको केटाहरू चाहिँ के भएको के भएको होइन, अब गुन्डागर्दी नै चलिरहेको हो कि के हो थाहा नै छैन होइन। अब टेम्पललाई सपोर्ट गर्ने नि हामी जस्तै केटाहरूले नै हो क्या, रेस हेर्न जाने केटाहरू, रेस खेल्न जाने केटाहरूले हुन्छ नि भिडियो सिडियो बनाउँछ, डट टेम्पल यस्तो छ उस्तो छ भनेर उस त्यत्तिकै फ्रीमा प्रमोट पनि गरिरहेको छ होइन। अनि उनीहरूले चाहिँ किन नबुझेको हो कि अब होइन। अब त्यहाँ आउने मान्छे अडियन्सहरू या रेसरहरू होइन, सबैजनालाई त राम्रो बिहेभ त गर्नु पऱ्यो नि होइन। हाम्रो हिस्ट्री ब्रोलाई चाहिँ धेरै सपोर्टको खाँचो छ, सब न्याय मागिरहेको छ होइन। पर्सनल ओपिनियनले चाहिँ कस्तो फिल लागिरहेको छ भन्दाखेरि यो पक्कै नै होइन पुरानो रेसिपी नै निकालेको हो होइन। अब यो हिस्ट्री ब्रोले के गर्न नि सक्दैन होइन, त्यो मान्छेलाई कुट्यो के पनि छैन, यसले के गर्न नि सक्दैन। अनि डट टेम्पल फेरि पनि अलिकति भए पनि हाइपमा आउँछ, फेरि चर्चा हुन्छ डट टेम्पलको भनेर त्यो सोचेर फेरि कुटेको जस्तो लाग्छ। अनि पुरानो रेसिपीको कारणले नि कुटेको जस्तो लाग्छ। उसको हिस्ट्री ब्रोको भिडियो हेर्दाखेरि पुरा टोटल्लै गुन्डागर्दी जस्तो देखिरहेको छ होइन। अनि त्यस्तो चाहिँ किन गरेको यो टेम्पलले चाहिँ होइन, डट टेम्पलको केटाहरूले चाहिँ होइन। अनि त्यही नै हो गाइस, अब बाइकिङ कम्युनिटी भनेको पहिल्यैदेखि नै होइन मान्छेहरूले चाहिँ ट्यापेहरू नै जस्तो सोच आउँथ्यो क्या, यो पनि ऱ्याप जस्तै नै हो क्या, ऱ्याप ट्यापेहरूले गाउँथ्यो भने जस्तो यो बाइक राइडरहरू पनि ट्यापेहरू नै हो भन्ने इमेज पहिल्यैदेखि थियो। झन् झन् यस्तो यस्तो काण्डहरू भइसकेपछि यो कम्युनिटी पुरै ट्यापे कम्युनिटी जस्तो हुन जान्छ होइन। त्यही भएर यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। मिस्टर हिस्ट्री ब्रोले चाहिँ जस्टिस पाउन नै पर्छ होइन। अब उसले चाहिँ अब फेरि पनि पुलिस केस गरेको छ होइन। रेसरहरूले त खासै बोल्दैन होला है, अब उनीहरूले बोल्ने कुरा पनि भएन। अब यता बोलौँ भने उता रिसाउला, उता बोलौँ भने यता रिसाउला भन्ने सोच होला। तर गलतलाई गलत, सहीलाई सही भन्ने चाहिँ सिक्नुपर्छ। सबै रेसरहरूले पनि एकचोटि चाहिँ होइन सम्झाएर बुझाएर होइन, अब चिन्छ नि त होइन के हो कस्तो हो होइन।
अब सबै त्रुटहरू चाहिँ बाहिर निकाल्दै हुन्थ्यो, सपोर्ट गर्दै हुन्थ्यो होइन। मान्छेलाई त्यत्तिकै पिट्न त कहाँ पाउँछ र होइन भनेको, अब उसको ज्यानको लागि रिस्क पनि छ क्या, हो किन? एकचोटि कुट्यो ल ठिक छ ल होइन, अब दुईचोटि कुटिसक्यो, अब तिनचोटि कुट्दैन भन्ने कुरा छैन क्या, तिनचोटि फेरि पनि कुट्न सक्छ होइन। अब फेरि पनि त्यस्तो पुलिस केस भएको छ, फेरि तेस्रोचोटि पनि कुट्छ क्या। अब कुट्या कुटे गर्ने त बिचरा एउटा सोझो मान्छेलाई होइन, उसले के नै गरेको छ र? अब उसले त सपोर्टै गर्न आइरहेको थियो त्यहाँनिर यार, रेस भएको थियो, भिडियो खिच्दै थियो होइन, रेसिङ कम्युनिटीको लागि प्रमोट त उसले त्यत्तिकै गरिरहेको छ होइन। अनि फेरि त्यही मान्छेले चाहिँ किन कुट्यो त? अब अचम्म क्या, अब कुट्न चाहिँ किन कुट्यो क्या, अब किन चाहिँ कुटेको किन, त्यही त अचम्म छैन। त्यही मान्छेलाई बारम्बार किन चाहिँ कुटेको क्या? अब न यो मान्छे सोझो छ, यसलाई कुट्यो यसलाई चलायो भने केही नै हुँदैन, यसले केही नै गर्न सक्छ होइन। अनि यसलाई कुट्यो भने फेरि यसले भिडियो बनाउँछ, टेम्पलको नाम हुन्छ नि, डट टेम्पलको नाम फेरि पनि हाइलाइट हुन्छ भन्ने सोचले कुट्या हो कि न पुरानो रेसिपीले कुटेको हो कि होइन। डट टेम्पलमा कुटाइ खाएको हिस्ट्री ब्रो होइन क्या, हिस्ट्रीलाई चाहिँ पिट्ने डट टेम्पल हो भनेर चाहिँ चिनिरहेछ अहिले चाहिँ। खासमा त मलाई त अब यो डट टेम्पलको जुन चाहिँ यो ट्रोफीहरू छ नि, ट्रोफी पनि छप्री ट्रोफी हुन लागिसक्यो क्या, कुनै भ्यालिडै छैन क्या। डट टेम्पल भनेपछि मान्छे कुट्ने भइसक्यो, त्यस्तो इमेज बसिसक्यो होइन। तर खै केटाहरूले खै के किन नबुझेको हो यो टेम्पल चाहिँ मेरो लागि चाहिँ होइन, डट टेम्पल चाहिँ पहिला चाहिँ क्या होइन खतरा ठाउँ जस्तो लाग्थ्यो क्या होइन, नेपालमा नि यस्तो रेस गर्ने ठाउँ बन्यो भनेर चाहिँ होइन क्या खुसी लागिरहेको थियो। अहिले चाहिँ त्यो ठाउँ जानलाई नै डर लागिरहेको छ क्या, एक्लै गइन्छ होइन, भिडियो सिडियो बनाइरहन्छ, किन भिडियो बना भनेरै कुटिदिन्छ त्यहाँ त, अझ त्यस्तो छ है। त्यो ठाउँ त अब मान्छे मोटो भ्लगर्सहरू होस् या रेसरहरू होस् या जो अडियन्सहरू होस्, जहाँ पनि भिडियो खिचिहाल्छ नि यार, जहाँ रमाइलो भइरहेछ त्यहाँको भिडियो त खिचिहाल्छ। तर यो डट टेम्पलले चाहिँ जे गर्यो त्यो चाहिँ एकदम नराम्रो चिज हो होइन। कसम भनेको अब चाहिँ डट टेम्पललाई चाहिँ होइन हिस्ट्री ब्रोले चाहिँ छोड्नु नै हुँदैन होइन, गलत गरेको मान्छेले चाहिँ सजाय चाहिँ पाउन नै पर्छ। अब हेरौँ के हुन्छ, नेपालको नियम फेरि नेपालको कानुन फेरि त्यस्तै नै छ। अब जो सिधा सादा छ उनीहरूको त अब केही नै हुँदैन क्या, जोसँग पावर पैसा छ उनीहरूको चल्ने हो। त्यही भएर हिस्ट्री ब्रोले चाहिँ सबैजनासँग सपोर्ट माग्दैछ, मागिरहेको छ। त्यही भएर सपोर्ट चाहिँ सबैजनाले गरिदिनु होला।